नमस्ते। मैले आज हामीले विकास गर्न खोजिरहेको विचारधारा अथवा जो हामीले नेपालको एउटा सङ्कटको समाधान भनिरहेका छौँ र तृणमूल नेपालको छातामुनि यसलाई अगाडि बढाइरहेका छौँ, त्यो अन्तर्गत हाम्रो नयाँ एउटा कन्सेप्ट, सोच, अवधारणा विकास भएको छ। म आज यो तेस्रो श्रृङ्खलामा म त्यो विषय राख्न चाहन्छु। त्यो विषय के हो भन्छ भने हामीलाई आवश्यक राज्य प्रणाली हो कि समाज व्यवस्था, यो एउटा गहिरो बहस हो भन्ने चाहिँ मलाई लाग्छ। जस्तो आज हामी जुन अवस्थामा छौँ, हामी राज्य प्रणालीभित्र बाँचिरहेका छौँ। हामीले ध्यान दियौँ है, मैले एउटा शब्द राज्य शब्द प्रयोग गरिरहेको छु, अर्को शब्द चाहिँ तपाईँको समाज, र राज्यसँग मैले प्रणाली शब्द जोडिरहेको छु र समाजसँग व्यवस्था। राज्य प्रणाली र समाज व्यवस्थाको बहस छ। हामी राज्य प्रणालीको अभ्यासमा छौँ, संसारै त्यही छ। अब धेरै देशमा त्यो बदलिन थाल्यो, मान्छेले अनुभवबाट सिके र त्यो कोर्स परिवर्तन गर्दैछन्। जस्तो अफ्रिका अथवा एसिया, युरोपका धेरै देशहरूमा त्यो देखिन्छ। तर चाहिँ अहिले पनि विश्वभरि प्रयोग चाहिँ राज्य प्रणालीकै प्रयोग छ। पहिले हामी कहाँ जाउँ भन्छ भने राज्य भनेको के हो, हैन? राज्यको सिद्धान्ततिर जाउँ। सिद्धान्ततिर पहिलो कुरो हामीले बुझ्ने के भन्छ भने राज्य कानुनबाट परिभाषित एउटा संयन्त्र हो, एउटा मेकानिजम हो। यो कानुनबाट परिभाषित हुन्छ एउटा कुरा। दोस्रो, यसको अभिष्ट अथवा यसको अर्थ शक्तिसँग जोडिएको हुन्छ। किन राज्य भनेको पावरको सिम्बोल हो, शक्तिको प्रतीक हो राज्य भनेको, हैन? दुईटा कुरा यसलाई गहिरेर बुझ्न आवश्यक छ। एउटा यो शक्तिको प्रतीक हो, एउटा मैले अघि नै भने नि यो कानुनबाट परिभाषित हुन्छ, त्यो मान्छेले निर्माण गरेको कानुनबाट परिभाषित हुन्छ। यो दुईटा चिज बुझाउँछु, यसलाई राज्य भनिएको हो। त्यही भएर मैले प्रणाली भनेको हुँ यसलाई, हैन, मेकानिजम भनेको हुँ। अब समाज भनेको के हो, हामी त्यहाँ जाउँ। समाज भनेको समष्टि हो, सम्पूर्ण। त्यो समाज के हो भन्छ भने जस्तो हामी समाज भन्छौँ नि, यो समाज भन्नाले के भन्छ, यहाँ सभ्यताको कुरो पनि आयो, किन यो समाज सभ्यताको एउटा मोडेल पनि हो। यहाँ विभिन्न खालका संस्कृतिहरू छन् नेपालमा, दर्जनौँ एउटा समुदायका संस्कृतिहरू छन्। यहाँ सभ्यता पनि छन्। समाज भनेपछि सभ्यता पनि आयो, संस्कृति पनि आयो र सामाजिक सम्बन्ध पनि आयो। जस्तो हामी विभिन्न खालका मान्छेहरूसँगै मिलेर बसेका छौँ, एक खालको सम्बन्ध छ, त्यसले त्यस्तै खालका मूल्यहरूको विकास गरेको छ। मूल्य, नियम, नैतिकता, मान्यता, आचार विचारहरू विकास गरेको छ। र समाज भनेको एउटा परम्पराको कडी हो र परम्परासँग मूल्यहरू जोडिएका हुन्छन्। समाज भनेको प्रकृति पनि हो भन्छु मैले। प्रकृति किन हो भन्छ भने जस्तो संस्कृतिको कुरा गर्दाखेरि संस्कृति के हो भन्छ भने कुनै पनि समुदाय अथवा कुनै पनि मान्छे समूह जस्तो परिवेशमा बसेको हुन्छ उसको संस्कृति त्यही ढङ्गको विकास भएको हुन्छ। संस्कृतिमा फरकपन हुनुको कारण परिवेश फरक हुनु हो। जस्तो चाहिँ हिमाली क्षेत्रमा बस्ने मानिसहरूको संस्कृति एक खालको छ, चाहे पोसाक संस्कृति, कपडाहरू हेर्नुहोस्, तराई र हिमालको मिल्दैन, खानपान हेर्नुहोस् मिल्दैन, खाने चिजहरू हेर्नुहोस् मिल्दैन, बोलीचाली हेर्नुहोस् मिल्दैन, शिष्टाचार हेर्नुहोस्, मान सम्मान एकअर्काको गर्ने मिल्दैन, हैन, ढोगभेट प्रणामहरू मिल्दैन, शैली मिल्दैनन्। त अब यस्तो फरकपन किन आयो भन्छ भने प्राकृतिक परिवेशले ल्याएको हो। जस्तो हिमाली क्षेत्रमा मान्छे त्यो हावापानी अथवा माटोमा वन वनस्पति जे छन् त्यहाँ खाद्यान्नहरू, अब त्यहाँको मानिसलाई त्यही अनुसारको आवश्यकतामा एउटा संस्कृतिको विकास गर्नुपर्ने बाध्यता भयो, हैन। पहाडमा अर्को खालको छ, तराईमा अर्को छ, अथवा चाहिँ तपाईँको इन्डियामा अर्को छ, नेपालमा अर्को छ, र चीनमा जे छ अमेरिकामा त्यस्तो छैन, फरक छ।
त्यो धरातलीय फरकपनाले संस्कृतिमा फरकपन ल्याउँछ। त्यही नै संस्कृतिको पहिचान हो, आफ्नोपन हो, संस्कृति हो। अब यो कोणबाट हेर्दाखेरि समाज भनेको प्रकृति पनि हो, प्राकृतिक परिवेश पनि हो समाज भनेको। समाजले कति चिजको प्रतिनिधित्व गर्छ? समाजले सभ्यताको प्रतिनिधित्व गर्छ, समाजले संस्कृतिको प्रतिनिधित्व गर्छ, समाजले मानिसहरूका बिचको सम्बन्धको प्रतिनिधित्व गर्छ, समाजले प्राकृतिक परिवेशको कुरो गर्छ, समाजले कर्तव्यको प्रतिनिधित्व गर्छ, हैन? त्यहाँ चाहिँ आफ्नो ड्युटी निर्वाह गर्नुपर्छ, मेरो अधिकार मात्रै भनेर समाजले मान्दैन। किन समाजले मान्छे कर्तव्यपरायण प्राणी हो भनी व्याख्या गर्छ। त्यहाँ कर्तव्यनिष्ठ मानिसको कुरा गर्छ, हैन? मान्छेका संवेदना, भावना, आदर, सत्कार, मूल्यहरू सारा चिज समाजमा हुन्छन् र यो नै समष्टि हो। र अलिकति पुरानो समयको व्याख्या जब यो राष्ट्रको रेखा कोर्ने, यसलाई कानुनद्वारा चाहिँ परिभाषित गर्ने चलन आएको थिएन केही सय वर्ष अगाडि, त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यो ठाउँका सभ्यता र संस्कृतिहरू चाहे एउटा होस् चाहे धेरै हुन्, तिनको कुल समष्टिलाई देश भनिन्थ्यो। देश भनेको सभ्यता र संस्कृति हुन्। भूगोललाई देशको रूपमा परिभाषित गरिँदैन थियो। माने उस्तै खालका अथवा चाहिँ फरक भए पनि मिलेर बसेका, हैन, एउटै जीवन प्रणालीको रूपमा मिलेर बसेका निश्चित चाहिँ तपाईँको क्षेत्रलाई चाहिँ तपाईँको देश भनिन्थ्यो। जस्तो पनि अहिले पनि हामी नेपाल भनेपछि झलक्क दिमागमा विश्वभरिका मान्छेको आउने के हुन्छ भने यहाँका सभ्यता र संस्कृति हुन्। नेपाल बुझ्ने अर्को तरिका छैन, हैन? जस्तो हामी चाहिँ अरबी भन्छौँ एउटा भाषा, अरबी भन्ने बित्तिकै हाम्रो दिमागमा झ्याट्ट के आउँछ भन्छ भने मुस्लिम भन्ने आउँछ, उसको कल्चर आउँछ। नत्र अरबी भन्ने आफ्नो दिमागमा कस्तो बिम्ब बनाउने हामीले? अरबी भनेको को हो, को के हुन्छ भन्नु, हैन? टोपी लाउँछ कि टोप लाउँछ कि, हैन? अथवा मुस्लिमहरूको टाउकामा हुन्छ नि एउटा टोपी सेतो। त अरबी भन्नाले झ्याट्टै उसको कल्चरले जो बिम्ब बनाएको हुन्छ हाम्रो दिमागमा त्यो बस्छ। जस्तो नेपाली भन्ने बित्तिकै संसारका मान्छेको दिमागमा के बस्छ? टोपी लगाएको हुन्छ कसैले, हैन? अब टोपी पनि आफ्ना खालका छन्, समुदायपछि आफ्ना खालका छन्, कसैले धोती लाउँछन्, हैन? जस्तो तराईतिर धोती लाउने चलन पनि छ, फेटा बान्ने चलन पनि छ। माने एउटा त्यो कल्चरकै झलक आउँछ त्यहाँ। नेपाली भन्ने बित्तिकै त्यो पोसाकमा देखिने, खानपानमा देखिने, शिष्टाचारमा देखिने अथवा त परम्परामा देखिने जो कल्चर हो, संस्कृति हो, त्यही नै मान्छेको दिमागमा पर्न जान्छ। यो सबै चिजको समष्टि हो समाज। मैले भन्न खोजेको, मैले भने नि समाज सबै चिजको समष्टि हो। राज्य के हो? राज्य पहिलो कुरो यो शक्तिको प्रतीक हो, त्यहाँ शक्ति मात्रै छ। दोस्रो यो कानुनबाट मात्रै परिभाषित छ। त्यसैले सुन्नुहोस् है, यो गहिरो कुरो छ। जस्तो यहाँ धर्मनिरपेक्ष राज्य घोषणा गरे, उनले आफ्नो सिद्धान्तको तहबाट बिल्कुल ठिक गरेका छन्, बिल्कुल ठिक हो त्यो। हामीले नबुझिरहेको अर्को समस्या छ। किन राज्य कानुन र शक्ति बाहेक बाँकी जम्मै चिजबाट निरपेक्ष हुन्छ, त्यो राज्यको सिद्धान्त हो। मैले भने नि किन निरपेक्ष हुन्छ? त्यससँग शक्ति र कानुनको चाहिँ परिभाषा मात्रै हुन्छ, अरू चिज राज्यले बुझ्दैन। अरू चिजबाट राज्य परिभाषित छैन र अर्को चिज राज्यको अवयवभित्र पनि पर्दैन। जस्तो राज्यको परिकल्पनामा सभ्यता आउँदैनन्, संस्कृतिहरू आउँदैनन्, परम्पराहरू आउँदैनन्, परम्पराले निर्धारण गरेका विकास गरेका मूल्य मान्यताहरू आउँदैनन्। त्यहाँ चाहिँ सामाजिक सम्बन्धलाई पनि कानुनले परिभाषित गर्छ, मूल्यले गर्दैन। राज्यसँग नैतिकता पनि हुँदैन, किन राज्यसँग कानुन हुन्छ। जस्तो समाजलाई चलाउने व्यवस्थित गर्ने नैतिकता हो, नीति भन्छौँ नि, नियम भन्छौँ, सामाजिक नियम जो नैतिकता हो, समाज त्यसले चलाउँछ, राज्य मान्छेले बनाएको कानुनले चलाउँछ। अब हामी गहिरो कहाँ बुझौँ भन्छ भने त्यही भएर जस्तो राज्यले बनाउने कानुन सबै दण्डात्मक कानुन हुन्छन्। ध्यान दिएर सुन्नुहोस् है, यो साह्रै महत्त्वपूर्ण छ। मान्छेलाई दण्ड दिने कोणबाट मात्रै कानुन बन्छन्, तर सामाजिक नियम दण्डात्मक हुँदैनन्।
सामाजिक नियम मान्छेलाई अपराधी बन्न नदिने दिशामा बनेका हुन्छन्। त्यो ढङ्गको शिक्षा दीक्षा हुन्छ। जस्तो मान्छेलाई अपराधी बन्नबाट कसरी रोक्ने, ऊ प्रिभेन्सन भन्छौँ नि, रोग लाग्नुभन्दा अगाडि नै रोगै लाग्न नदिने एउटा उपचार पद्धति हुन्छ नि, समाजले त्यस्तो नियम बनाएको हुन्छ। जस्तो कसरी बोल्ने, समाजमा विशृङ्खला आउन नदिन कसरी बोल्ने, कस्तो व्यवहार गर्ने, हैन, कसलाई मान सम्मान गर्ने, कसलाई माया गर्ने, हैन, कसले सब अर्काको चाहिँ मान्छेको चिज चाहिँ सम्मान गर्ने, त्यो मूल्यको कुरा हो, त्यो नैतिकताले तय गर्ने कुरा हो त्यो। त्यसकारणले राज्यले, कानुनले मान्छेलाई स्वभावतः अपराधी मान्छेको रूपमा परिकल्पना गरेको हुन्छ राज्यले। त्यही भएर उसले दण्डात्मक कानुन मात्रै, दण्ड दिने कानुन मात्रै बनाउँछ। किन राज्यको चाहिँ तपाईँको त्यो सिद्धान्तको चाहिँ तपाईँको आँखाले के भन्छ भने मान्छे स्वभावतः अपराधी प्राणी हो। जब अपराधी मान्छे प्राणी हो भने उसलाई दण्ड दिने कुरा गर्नु पर्यो। त्यही भएर उसले दण्डात्मक कानुन मात्रै बनाउँछ। जस्तो नेपालमा मान्छेलाई अपराधी बन्न नदिने कानुन छैनन्, मान्छेलाई अपराधी बन्नबाट कसरी रोक्ने भन्ने कानुन छैनन्, अपराधी भइसकेको मान्छेलाई दण्डित गर्ने कानुन मात्रै छैन यहाँ। त्यो हो राज्यको विशेषता, हैन। जस्तो समाज के हुन्छ भने त्यहाँ प्राकृतिक कानुन हुन्छ, हामी प्राकृतिक न्याय भन्छौँ नि, खै त नेपालको कानुनले प्राकृतिक न्यायको कुरा गर्छ? कसैले प्राकृतिक न्याय अनुसार कसैले कानुन पाउँछ? सबै बाँच्नको निम्ति हकदार छन्, हैन। राज्यको कानुनले त्यो व्याख्या गर्दैन। राज्यको कानुनले सक्नेले नसक्नेलाई मिचेर मारेर जाने हो भन्छ। जस्तो अहिलेको न्यायाधीश फैसला कसरी गर्छन्? पैसा हो, राज्यको कानुन हो त्यो। राज्यको कानुनको विशेषता के हुन्छ भने शक्तिको आधारमा, पहुँचको आधारमा, पैसाको आधारमा फैसला गर्छ। पीडित मान्छेले यसमा न्याय नै पाउँदैन। अपवादमा बाहेक, उनका ठुला स्वार्थ नभएका कुरामा बाहेक पीडितले न्याय नै पाउँदैन। त्यो हिजो पनि सत्य हो, आज पनि सत्य हो सिद्धान्तमा। तर समाजमा के हुन्छ भन्छ भने प्राकृतिक न्यायको कुरा हुन्छ, सिद्धान्त हुन्छ, नियमहरू हुन्छन्, सामाजिक न्यायका नियमहरू हुन्छन्, नैतिकताले त्यो चलेको हुन्छ, त्यहाँ प्राकृतिक सन्तुलनका, पर्यावरणका कुराहरू सबै चिज हुन्छन्। मैले भने नि, जस्तो संस्कृति भन्ने कुरा निश्चित भूगोल विशेषको जो प्राकृतिक परिवेश हो त्यसमा आधारित जब हुन्छ भने त्यो प्रकृतिलाई सुरक्षित नराखिकन, त्यो प्रकृतिलाई नबचाइकन त्यो संस्कृति पनि बच्दैन, संस्कृति पनि बच्दैन। संस्कृति बचेन भने मान्छे पनि बच्दैन। म एउटा उदाहरण, संस्कृति र प्रकृतिको बिचमा कति सम्बन्ध छ मान्छेको जीवनसँग, म एउटा उदाहरण दिन्छु। जस्तो अहिले प्रत्येक मान्छे चाहिँ तपाईँको रोगी भयो, जस्तो सुगर, प्रेसर र थाइरोइड भनेको त लगभग लगभग घर घरको रोग हो। यो रोगको नभए मान्छे चाहिँ घर छैन। यो कहाँबाट आयो त? यो कहीँबाट सरेको हो? होइन। हामीले प्रकृतिका विरुद्ध जब अपराध गर्न थाल्यौँ नि, यो रोग त्यहाँबाट आयो। कहाँबाट आयो? हामीले खेतबारीमा रसायन प्रयोग गर्न थाल्यौँ, युरिया र डिपी प्रयोग गर्न थाल्यौँ। त्यसले के गर्यो, जस्तो गिद्धहरू लोप भए। अस्ति एउटा भर्खर सर्वेक्षण पढेँ मैले, गिद्धहरू किन संसारबाट सकिए त भन्छ भने, संसारैबाट गिद्ध किन सकिए त भन्छ भने, यो पशुमा चाहिँ जो एन्टिबायोटिक चाहिँ जथाभावी संसारभरि प्रयोग भयो फाइदाको निम्ति, धेरै दुध निकाल्न, हैन, कुनै पशुलाई मोटो बनाउन, धेरै मासु बनाउन अथवा चाहिँ केही खुवाउन जो एन्टिबायोटिक प्रयोग गर्यो, एन्टिबायोटिकभित्र एउटा मैले नाम बिर्सेँ, एउटा के एन्टिबायोटिक छ तत्त्व, त्यसले चाहिँ गिद्ध स्वाहा बनाइदियो। त्यसले मरेका पशुपक्षी खाँदाखेरि गिद्धहरू स्वाहा एउटा मूल फ्याक्टर। जस्तो सिमलका रुख जस्ता रुखहरू विनाश हुनु पनि धेरै कारण छन्, तर चाहिँ एन्टिबायोटिक नै निर्णायक चाहिँ तपाईँको काल भयो गिद्धको, गिद्ध हरायो। त गिद्ध लोप हुँदाखेरि के भन्छ भने त्यसले मान्छेलाई कति असर गर्यो त्यो नबुझ्नेले बुझेको छैन, तर असरको विषयमा छुट्टै जाउँला, कति घातक असर गर्यो गिद्ध सकिँदा। मैले खेतबारीको कुरा गर्दै थिएँ, हामी रसायन प्रयोग गर्न थाल्यौँ। अब खेतबारीमा भएका, खेतमा भएका गङ्गटा पनि गए मरे, माछा पनि सिद्धे, गडेउला पनि सिद्धे, भ्यागुता पनि सिद्धे, साँप पनि सिद्धे, फट्याङ्ग्रा पनि सिद्धे। अहिलेको खेतमा केही पनि छैन। अब तपाईँ जानुहोस् खेतमा, अब चाहिँ धान फल्ने बेला अथवा बोट लाग्यो हरियो भयो भने जानुहोस्, तपाईँ खेतमा केही पनि पाउनुहुन्न। अब जीव सबै मर्यो। जीव मरेपछि के भयो भन्छ भने यो चाहिँ अनाजले वा वनस्पतिले तिनी जीवबाट जो गुण लिन्थ्यो, जुन तत्त्व लिन्थ्यो नि, त्यो तत्त्व पाएन। अब त्यो फल्ने चिजमा के छ? त्यहाँ चाहिँ युरिया र डिपी मात्रै छ, अथवा अरू चाहिँ विषादी छ त्यहाँ, अरू विषादी पछि छ नि विषादी छ, त्यहाँ जहर मात्रै छ, युरिया छ, डिएपी छ, अनि कीटनाशक भनेर हालेको चाहिँ विषाक्त चाहिँ खतरनाक चाहिँ औषधि छ, विषादी छ। त्यो अनाजमा वा सागपातमा त्यही फलेर आएको छ त्यो भित्र। त्यसले हाम्रो शरीर मारिदियो, सिद्ध्याइदियो। माफियाले लुट्यो त्यहाँबाट, उसले त पैसा लुटिरहेको छ, हामीले रोगी बनायो, सबै पैसा लुटिरहेको छ। अब यसले के भयो भन्छ भने हाम्रो कल्चर चाहिँ ध्वंस गर्दै गयो। अब हेर्नुहोस्, हिजोको त्यो एउटा प्राकृतिक जो वातावरण थियो 20, 30, 40 वर्ष अगाडिसम्म पनि, त्यसबेला मनाइने चाडबाडहरू, पर्वहरू, परम्पराहरू अथवा त्यो जीवसँग सम्बन्धित एउटा रौनक उत्साह जे थियो त्यो पनि गयो, हाम्रो स्वास्थ्य पनि गयो, उत्साह उमङ्ग पनि सबै गयो। त्यसले कल्चर पनि मारिदियो, स्वास्थ्य पनि मारिदियो, सारा चिज मार्यो। प्रकृतिसँग त्यस्तो सम्बन्ध हुन्छ समाजको अथवा सामाजिक संस्कृतिको। त्यसकारणले समाज भनेको समग्रता हो, समग्रता हो। हाम्रो वरिपरिको जो परिवेश, एउटा प्राकृतिक परिवेश र त्यसपछि सामाजिक परिवेश, सामाजिक परिवेशमा मूल्य मान्यता र नैतिकता विशेष गरिकन यो सबै चिज हो, समष्टि हो चाहिँ समाज। त्यसकारणले अब यो सबै चिजलाई व्यवस्थापन कसले गर्न सक्छ? समाज व्यवस्थाले। राज्य व्यवस्थाले सक्दैन, राज्य व्यवस्थाले गर्दैन। किन राज्य व्यवस्था यो सबै चिजलाई व्यवस्थापन गर्ने, म्यानेज गर्ने भनेर बनेको होइन, त्यसको सिद्धान्तले भन्दैन। मैले भने त्यसका सिद्धान्तले दुईटा कुरा भन्छ, शक्तिको कुरा गर्छ र उसले कानुनको कुरा गर्छ, नैतिकताको होइन। भावना, इच्छा, आकाङ्क्षा, मन, धेरै कुराहरू छन् यहाँ। राज्यले कुनै पनि कुरा मान्दैन, उसले आफूसँग भएका कानुनका कुरा मात्रै गर्छ। त्यही भएर संसार यस्तो भयो। जस्तो हामीले भन्छौँ नि, तपाईँको जस्तो दलहरू किन यस्ता बर्बर, जस्तो शासक त बाबा हिजोको जमानामा पनि थियो। हामी कथा पढ्छौँ, इतिहास पढ्छौँ, यस्ता परोपकारी राजा थिए, यस्ता परोपकारी सम्राटहरू थिए, अथवा चाहिँ तपाईँको भनौँ मुखिया हिजो, आज चाहिँ राष्ट्रपति भन्छन्, त्यस्तै कुनै शब्द हिजो थियो। परोपकारी थिए, त्यागी थिए, तपस्वी थिए। तर अहिलेका मान्छेहरू किन क्रूर, बर्बर, अपराधी, घृणित, देख्दै पिशाच जस्तो लाग्ने किन भए त मान्छे? किन त्यो राज्यले बनायो? राज्यको जुन कन्सेप्ट हो र त्यसको जुन मान्यता हो, त्यसले मान्छेलाई क्रूर, बर्बर र चाहिँ तपाईँको अपराधी बनाइरहेछ। त हामी अब देशलाई मान्छे बस्न लायक बनाउने हो भने हामी समाज व्यवस्थामा हामी जानै पर्छ, अर्को उपाय हामीसँग छैन। हामी पूर्णतातिर जानुपर्छ। राज्य व्यवस्था भनेको त्यही समाज व्यवस्थाको एउटा तह हो। मान्छेले बनाएका कानुनले पनि मान्छेलाई व्यवस्थापन गर्नुपर्छ। यिनी कानुनै चाहिन्न मैले भन्न खोजेको होइन, तर एउटा सानो पाटो हो यो। जस्तो काहीँ चाहिँ गडबडी भयो, कुनै चिजलाई व्यवस्थापन गर्नु पर्यो, केही कुरो मिलाउनु पर्यो, कोही चाहिँ खराब काम गर्यो दण्डित गर्नु पर्यो, यिनी कानुनको सहारा लिनु पर्ला। तर त्यो समाज व्यवस्थाको एउटा तह मात्रै हो, एउटा चाहिँ तपाईँको अङ्ग मात्रै हो त्यो। जस्तो यस्ता कानुन जस्ता नैतिक कानुन पनि हुनुपर्छ, प्राकृतिक कानुन पनि हुनुपर्छ, सामाजिक कानुन पनि हुनुपर्छ, सभ्यता र संस्कृतिसँग जोडिएका कानुन पनि हुनुपर्छ, आध्यात्मिक कानुन पनि हुनुपर्छ। सबै त्यो नै कानुनको पूर्णता हो। तर हामी दण्डात्मक कानुनको कुरा मात्रै गरिरहेका छौँ, हामी राज्यको कानुनका मात्रै कुरा गरिरहेका छौँ। त्यसकारणले जति कानुन बन्छन् त्यति मान्छेमा अन्याय हुँदै गएको छ, जति कानुन यिनले बढाउँछन् त्यति अपराध बढ्दै गएको छ। यहाँहरूले पनि पढ्नुभयो होला, मैले पनि पढेँ। यो चाहिँ अहिले यो समावेशिता, लैङ्गिक स्वतन्त्रता भन्ने जो एनजिओहरूको एउटा चाहिँ विषाक्त हावा आयो नि, अहिले यो मुद्दा 63 साल यता महिलाहरूमा जति हिंसा बढेको छ नि, हैन, जो पहिले हुन्थ्यो नि यो एनजिओ आइएनजिओ पस्नुभन्दा अगाडि, त्योभन्दा महिलामाथिको हिंसा 70% बढी बढेको छ अहिले नेपालमा।
यिनले जति बकवास गर्दै गएका छन् अत्याचार त्यति बढ्दै गएको छ। किन यिनका सिद्धान्तमा त्यो छैन। मान्छेलाई बेकुफ बनाउन यिनीले नारा लिएर आएका छन्, तर भित्रको चिज अर्कै हुन्छ यिनीहरूको, हैन। जस्तो लैङ्गिक स्वतन्त्रता भन्छन् यिनीहरू, बाहिर शाब्दिक रूपमा राम्रो छ, महिलाहरूमाथि दमन हुनुहुन्न, उसलाई दासी व्यवहार गर्न हुन्न, अत्याचार गर्न हुन्न, यो नराम्रो कुरा होइन। तर त्यसभित्रको उनको चाहिँ मिसन त्यो हुँदैन। मिसन के हुन्छ? स्वतन्त्रतालाई उनले स्वच्छन्दतामा प्रयोग गर्छन्। छाडा बनाउने कुरा, छाडा बनाएपछि द्वन्द्व सुरु हुन्छ, घर विघटन भए उनीहरू त्यसरी आउँछन्। त्यो राज्य प्रणालीको अभ्यास हो त्यो मैले भन्न खोजेको। जस्तो समाज व्यवस्था हामी भन्छौँ नि, वैदिक समाज, वैदिक सभ्यता चाहिँ राज्य प्रणाली थिएन, त्यो समाज व्यवस्था थियो। वैदिक प्रणाली जस्तो वेदका कतिपय मन्त्रहरूमा कहिलेकाहीँ पढिन्छ, फाटोफुट्टो, मेरो धेरै गहिरो ज्ञान छैन, जहाँ चाहिँ तपाईँको शासक हुँदैन, जहाँ चाहिँ दण्डाधिकारी अथवा दण्ड दिने हाकिम हुँदैन, दण्डित हुनुपर्ने मान्छे पनि हुँदैन, त्यो व्यवस्था हो वैदिक व्यवस्था भनेर चाहिँ लेखिएको हुन्छ, होइन। किन त्यो समाज व्यवस्था हो। त्यो समाजले चलाएको व्यवस्था भावनाले त्यो प्राकृतिक व्यवस्था थियो, त्यो नैतिकताको व्यवस्था थियो, त्यो मूल्यमा आधारित व्यवस्था थियो। त्यसकारणले त्यहाँ दण्डाधिकारी पनि राख्नु पर्दैन थियो, दण्डित हुने पनि मान्छेहरू पनि हुँदैन थियो। अब बादमा हुने छुट्टै कुरा हो, होइन। त्यो स्वभावमा, नेचरमा केही मान्छेका गुण चरित्र त अपराधी नै हुन्छन्, तर आम रूपमा त्यस्तो हुँदैन थियो। त्यो थियो समाज व्यवस्था पूर्णतः। हामी वैदिक साम्यवाद भन्छौँ त्यसलाई, हाम्रो भाषामा यहाँ वैदिक साम्यवाद। किराँत सभ्यता त्यही हो नेपालको, होइन। विश्वमा प्राचीन सभ्यता तिनै हुन्। त्यही गौतम बुद्धको खलकको पनि तपाईँको राज्य थियो, शाक्यहरूको चाहिँ तपाईँको शासन व्यवस्था थियो, होइन। त्यो पनि समाज व्यवस्थाको एउटा मोडेल हो, एउटा नमुना हो त्यो। राज्य व्यवस्था थिएनन् पुरानो जमानामा, हामी कहाँ राज्य व्यवस्था थिएनन्, समाज व्यवस्था थिए। जब पश्चिमाहरूको प्रभाव स्टेट भनेर उनले जब यसलाई व्याख्या गर्न थाले र त्यसपछि चाहिँ उनले जो लादे संसारभरि, यसले चाहिँ तपाईँको यो समस्या ल्यायो। हामीले यो गहिरो पाटोलाई चाहिँ राम्रोसँग चाहिँ निहाल्न अब जरुरी छ। कसरी व्यवस्थालाई पूर्णता दिने, यो व्यवस्था होइन, राज्यलाई मैले व्यवस्था मान्दिनँ, यो प्रणाली मात्रै हो, एउटा मेकानिजम हो, यो एउटा संयन्त्र हो। राज्य संयन्त्र भन्छौँ नि, यो संयन्त्र मात्रै हो, कानुनबाट परिभाषित एउटा संयन्त्र मात्रै हो। त्यो संयन्त्रभन्दा माथि यो केही पनि होइन। संयन्त्रले नै सिङ्गो देश चलाउन सक्यो भने त्यो देश चल्दैन। त्यही भएर सबै भत्कियो। हाम्रा सभ्यता जस्तो यसको व्याख्यामै नभएका, यसको पहुँच नै नभएका, यसको क्षेत्राधिकारमै नभएका चिजहरू यसले कसरी चलाउँछ? त्यही भएर यो मैले भने नि, यससँग मूल्यको मतलब हुँदैन, यससँग प्राकृतिक नियमको मतलब हुँदैन, यससँग नैतिकताको साइनो हुँदैन। यो सबै चिजबाट निरपेक्ष हुन्छ, कानुन बाहेक सबै चिजबाट यो निरपेक्ष हुन्छ। भनेपछि त्यो बर्बर नभई के हुन्छ? त्यो विनाशकारी नभई के हुन्छ? त्यो हामीले यस्तो चिजमा अलिकति बहस गरौँ। किन भन्छ भने यो पुनर्जागरणको समय हो, संसार त्यो दिशातिर गएको छ। मैले यहाँलाई धेरै पटक भने, अफ्रिकीहरूको मैले बारम्बार उदाहरण दिन्छु, किन सबभन्दा अगाडि उनीहरू छन् अहिले। अरू देश पनि नभएको होइन, तर सबभन्दा अगाडि अफ्रिकीहरू छन्। किन सबभन्दा बढी उत्पीडित र अत्याचारबाट पिसिएका उनीहरू थिए, त्यसैले त्यो विद्रोहको स्तर उनीहरूमा नै सबभन्दा बढी छ। हामी उनको तुलनामा धेरै पछि छौँ, धेरै कमजोर छौँ हामी। त्यसकारणले हामी यो सोचमा गएनौँ। मैले भने नि, जब राज्यको जो चाहिँ एउटा कन्सेप्ट बन्यो त्यो पनि पश्चिमा विचार प्रणालीमै आधारित छ। मैले भने नि, जस्तो पश्चिमाहरूको के भन्छ भने पोलिटिक्स भन्छ, होइन। पोलिटिक्सको व्याख्या कसरी गर्छ भन्छ भने शक्तिका निम्ति गरिने सङ्घर्षको नाम नै पोलिटिक्स हो भन्छ, त्यही पढाउँछ। राजनीतिशास्त्रमा त्यही भनिन्छ, शक्तिका निम्ति गरिने सङ्घर्ष पोलिटिक्स हो भन्छ। ठ्याक्कै स्टेट राज्यले त्यही प्रतिनिधित्व गर्ने हो। मैले भने राज्य पनि के भन्छ भने एउटा शक्तिको प्रतिबिम्ब हो, होइन। र दोस्रो कुरो त्यो कानुनबाट परिभाषित हुन्छ र भन्छ के भन्छ भने त्यो राज्यमा पहुँचका निम्ति अथवा सत्ता कब्जा गर्नको निम्ति त्यहाँसम्म आफ्नो हात लैजानुको निम्ति स्ट्रगल गर, सङ्घर्ष गर। पोलिटिक्सले जे भन्छ राज्यले पनि त्यही भन्छ।
र पोलिटिक्स र राज्यले जे व्याख्या गरिरहेका छन् यिनको डेमोक्रेसीले पनि त्यही भन्छ। प्रजातन्त्र भनेको दल खोल्ने, प्रतिस्पर्धा गर्ने, लड्ने, धेरै सङ्ख्या ल्याउनेले शासन गर्ने, अर्काले खुट्टा टान्ने। यिनको प्रजातन्त्रले पनि त्यही भन्छ, यिनको दलीय तन्त्र दलीयताको मोडेलले पनि त्यही भन्छ। सबै कुरो एकै ठाउँमा जोडिया छ, सबै चिजलाई परिभाषित एउटै चिजले गरिरहेछ, त्यो भनेको पावर र स्ट्रगल, शक्ति र सङ्घर्ष हो। यो चिजले संसार चाहिँ बर्बाद बनायो। यो पश्चिमा थट हो। मैले भने हाम्रो स्कुल अफ थट भन्छौँ नि हामीले, नेपालको विचार पाठशाला हामीले बारम्बार कुरा गर्छौँ। त अब हाम्रो विचार पाठशाला नभइकन हामी कसरी जान्छौँ त? अब कसरी निस्कने त्यहाँबाट? कसलाई गाली गरेर निस्किने? सारा चिज त्यही बोक्ने, त्यही छ, त्यही अपनाउने। अनि चाहिँ तपाईँको कति दिन कतिलाई गाली गर्ने, आज त्यसलाई गाली गर, भोलि त्यसलाई गाली गर, पछि अर्कोलाई गाली गर, होइन? जो आए पनि यही भइरहेछ, हुने यही हो। त्यो मात्र होइन, भोलि तपाईँ हामी गए पनि गर्ने यही हो, होइन? किन त्यही सिद्धान्त बोकेपछि, त्यही सीमाभित्र बसेपछि, त्यही मेकानिजमभित्र चाहिँ तपाईँको हात हालिसकेपछि त त्यो जसरी चल्छ हामी पनि त्यही अनुसार घुम्नुपर्छ भोलि, हामी पनि केही गर्न सक्दैनौँ। त्यस कारण हाम्रो सङ्कट गहिरो छ। यो बाहिर सतहमा कुरा गरे जस्तो होइन, गफ गरे जस्तो, फेसबुकमा लेखे जस्तो सस्तो र चाहिँ सजिलो खालको समस्या होइन यो। हामी यस्ता चिजहरूमा अलिकति गहिरिएर सोचौँ। हामी बुँदा बुँदामा त्यसैले हामीले आफ्नो नेपालको आफ्नो स्कुल अफ थट, हाम्रो विचार प्रणाली, हाम्रो विचार पाठशाला भनेका छौँ। र अब त्यो विचार पाठशाला दृष्टिकोणमा विचारधारा, राजनीतिक विचारधारा, आर्थिक विचारधारा, सामाजिक विचारधारा, सांस्कृतिक विचारधारा, नैतिक विचारधारा, मनोवैज्ञानिक विचारधारा, समग्र क्षेत्रमा विचारधारा, विचारहरूको एउटा श्रृङ्खला, विचारधाराको एउटा श्रृङ्खला हामीले विकास गर्न जरुरी छ। हामी सापटी लिएको कुराबाट अब चल्न सक्दैनौँ। जो सारा सापटी ल्याउने उनको थटले जे जे चिजको व्याख्या गर्यो त्यो सबै सापटीको फोटोकपीको रूपमा आएको छ। त्यही चिजले हामीलाई ध्वंस गर्दै गएको छ। हामी त यतिसम्म जानुको एउटा विचार कसरी विकास गर्ने जस्तो यहाँ कतिपयले हामी त त्यो पश्चिमाहरूको भाष्यमा जाँदैन जाउँ। जस्तो यहाँ अहिले पनि मैले के मान्छेको सुन्छु, दक्षिणपन्थी वामपन्थी, दक्षिणपन्थी कि वामपन्थी भन्छ, किन यो पश्चिमा भाष्य हो यो। हामी त्यो बहस खारेज गरौँ, होइन? यो यान्त्रिक बहस हो यो। हामी कहाँ जानु पर्यो भन्छ भने हाम्रो सन्दर्भमा, हाम्रो पनमा यहाँ दुईवटा किता छ, देशद्रोही र देशभक्त। वामपन्थी र दक्षिणपन्थी होइन, त्यसले हाम्रो वास्तविकतालाई प्रतिनिधित्व गर्दैन। यहाँ दक्षिणपन्थी पनि देशभक्त छ, वामपन्थी पनि देशभक्त छ। अब हामी वामपन्थी र दक्षिणपन्थी गयौँ भने राम्रै मान्छेका बिचमा त्यो विभाजन, त्यो पश्चिमाहरूको चाहिँ त्यो थट हो त्यो। जस्तो दक्षिणपन्थी वामपन्थी विभिन्न नामधारी पार्टीको नाममा उनले राम्रा मान्छे यसरी विभाजित गर्दै नि, जसले गर्दाखेरि त्यो राम्रो मान्छे एक ठाउँमा जुट्नै सकिरहेको छैन। त यो चक्रव्यूहलाई कसरी तोड्ने, त्यसको निम्ति हाम्रो आफ्नो भाष्य चाहियो। अब हाम्रो आफ्नो विचार प्रणाली चाहियो, आफ्नो चाहिँ त्यसको आफ्नो भाष्य चाहियो र त्यसको मोडेल पनि हाम्रो आफ्नो चाहियो। त्यस कारणले यिनी चिजहरूमा हामी राज्य प्रणालीबाट अब समाज व्यवस्थातिर हामी फड्को हान्नुपर्छ, त्यो सोच विकास गर्नुपर्छ। हामी अंशबाट समग्रतिर जानुपर्छ, जो अंशमा फसेका छौँ त्यहाँबाट हामी समग्रमा जानुपर्छ, अथवा जो एकाङ्कीपना छ त्योबाट हामी पूर्णतातिर जानुपर्छ। हामीलाई चाहिएको व्यवस्था हो, मेकानिजम होइन। मेकानिजमले देश चल्दैन, होइन? अब देश भनेको मैले पनि देश भनेको समग्र समाज हो, समाज भनेको समग्र आयाम हो। त्यो प्रकृति पनि छ, समाजको सभ्यता संस्कृतिका सारा परिवेश पनि छन्, मान्छेका आध्यात्मिक भावनादेखि लिएर भौतिक आवश्यकताका कुराहरू पनि छन्, जसलाई राज्यले मान्दैन। जस्तो राज्यले अध्यात्म पनि मान्दैन, मनको वास्तविकता अथवा मान्छेका भावना, आकाङ्क्षा, इच्छा, मूल्य, मान्यता, परम्परा केही पनि मान्दैन, प्रकृति, प्राकृतिक नियम केही पनि मान्दैन। यस्तो जङ्गली प्रणालीमा, जङ्गली पनि नभनौँ, यस्तो बर्बर प्रणालीभित्र हामी बाँचिरहेका छौँ र यसभित्र हामीले शान्ति खोजिरहेका छौँ, सुखी मान्छे खोजिरहेका छौँ। कहाँबाट पाउनु? पैसा भएर मात्रै के हुन्छ? अमेरिकामा देख्नु न, मान्छे विक्षिप्त मानसिक रूपमा पागल भएर फटाफट गोली हान्छ, स्कुलमा हान्छ, सडकमा हान्छ, मेलामा हान्छ, हिँड्दा हिँड्दै हान्छ।
किन यो राज्यको मेकानिजम, राज्य संयन्त्रले र यससँग जोडिएको दलीय तन्त्र, डेमोक्रेसीले मान्छेलाई पागलै बनाइदिइसक्यो संसारभरि। युद्ध त गरायो गरायो, संसारभरि द्वन्द्व त गरायो गरायो, संसार अशान्त छ अरे। संसारभरि यिनीको व्यवस्था छ, फेरि यिनले डेमोक्रेसी नाम दिएको व्यवस्था संसारभरि छ, तर संसारै अशान्त छ, संसारै द्वन्द्वग्रस्त छ। त्यो गतिलो हुन्थ्यो, यिनको मोडेल राम्रो हुन्थ्यो, मानवतावादी हुन्थ्यो, मानवको निम्ति हितकारी हुन्थ्यो, अथवा यिनले बनाएका संरचना सिद्धान्तहरू मानवताको निम्ति उपयोगी हुन्थ्यो भने संसार यस्तो हुँदैन थियो। संसार शान्त हुन्थ्यो, मिलेर बसेको हुन्थ्यो, खुसी हुन्थ्यो, सुखी हुन्थ्यो, आफूलाई सुरक्षित महसुस गरेको हुन्थ्यो। त्यो किन पनि केही छैन आज। किन हामी राज्य प्रणालीमा छौँ। हामी राज्य प्रणालीको अवशेष के अरे चाहिँ प्रयोग गरिरहेछौँ, उपयोग गरिरहेका छौँ, जससँग केही पनि छैन। त्यो समाज व्यवस्थै होइन, समाज त पूर्णता हो। हामी अंशमा भट्किरहेका छौँ, एउटा सानो पाटोमा चाहिँ खुम्चिरहेका छौँ। यस्तो चिजहरूमा अलिकति गहिरो ढङ्गले बहसको थालनी गरौँ, मेरो सबैसँग तपाईँको अनुरोध छ। राज्य प्रणाली र समाज व्यवस्थामा धेरै ठुलो अन्तर छ, विशाल अन्तर छ। हामी अब युग परिवर्तनको बाटोतिर जानुपर्छ। युग परिवर्तन, हामी नयाँ युगको बाटोतिर जानुपर्छ। त्यो युगले अब हर चिज नयाँको माग गर्छ। यो पुरानो चिजबाट नयाँ युग चाहिँ चल्दैन। जसरी हामीले नेपाललाई नयाँ स्वरूपमा लैजाने अथवा एउटा नयाँ युगतिर लैजाने कुरा गरिरहेका छौँ, त्यो भनेको नयाँ विचारसहितको, नयाँ सोचसहितको र नयाँ मोडालिटी संयन्त्रसहितको नेपाल हो। त्यो नयाँ भने त्यो शब्दमा मात्रै नयाँ केही पनि हुँदैन। जब मान्छे नयाँ हुँदैन, मान्छेको सोच नयाँ हुँदैन, दृष्टिकोण नयाँ हुँदैन, विचार र मूल्यहरू हुँदैनन्, तबसम्म चाहिँ कुनै पनि नयाँ बन्दैन। हामी यो वास्तविकतालाई आत्मसात गरिकन अब यो बहसलाई अलिकति गम्भीरतापूर्वक व्यापक रूपमा अगाडि बढाउँ, मेरो अनुरोध छ।